फागुन २४ गते महिला दिवसकै दिन बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिट गरिएकी कैलाली घोडाघोडीकी १८ वर्षीया किशोरी राधा चौधरीको उपचारको खर्च सरकारले बेहोर्ने भएको छ।
जुन अत्याचार भयो त्यो माथि रमाए के हो भन्दाखेरि एउटा महिलाको पीडा अर्को महिलाको हो, त्यसरी हामी बुझ्नुपर्छ। त्यही भएर यो विषयमा हाम्रो प्रदेश सरकारले गम्भीर छ र यही अनुसार नै के त हामी महिलाहरूमाथि हुने अन्याय अत्याचारलाई अब कसरी अन्त्य गर्नुपर्छ यो उसमा हामी हाम्रो सरकारले एकदमै गम्भीर रूपमा अगाडि बढ्छ।
स्थानीय रामबहादुर चौधरीले आफ्नो घरमा भएको पूजामा नआएको भन्दै बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिटपछि चौधरी घाइते भएकी थिइन्। कुटपिट गर्ने रामबहादुर चौधरीलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलाली ल्याएको छ। स्थानीय गुरुबा रामबहादुर चौधरी लगायतले बोक्सीको आरोपमा निर्घात कुटपिट गरेका थिए।
मलाई यसरी किन गराउनु भएको, मेरो इज्जत किन यसरी त्यहाँ बाहिर बाहिर यसो पठाइदिएको भनेर भन्दाखेरि तिनीहरूले त बोक्सी छस्, त मान्छेको श्रीमानलाई खाइस्, उसलाई खाइस्, उसलाई खाइस्, उसको बच्चालाई मारिस्, गर्भमा भएको बच्चालाई मारिस् भनेर मलाई त बोक्सी होस्, तँलाई अब मैले जानेछु भनेर त्यहाँ दिनभरि मलाई हानेको हाने गरे।
पीडित किशोरीले इलाका प्रहरी कार्यालय सुखडमा उजुरी दिएपछि इलाका प्रहरी कार्यालयले दर्ता नै गरेन, तर उजुरी नगर्नेलाई स्पष्टीकरण सोधिसकेको प्रहरीले जनाएको छ।
पार्वती चौधरी भन्नेको नाम खुलेको छ। हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जिपर्कामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ यी प्रकार सुखडलाई। र यी प्रकार सुखडको चाहिँ जुन यहाँले भने जस्तै किन के गरी चाहिँ प्रहरीको यसरी चाहिँ त्रुटि रह्यो भन्ने हिसाबमा चाहिँ हामीले उसलाई पनि एउटा स्पष्टीकरण सोधिसकेका छौँ उसलाई चाहिँ।
रामबहादुरलाई घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी सहितका जनप्रतिनिधिले रोहबरमा छुटाएको पीडित परिवारले आरोप लगाएका छन्। तर नगर प्रमुख ममता प्रसाद चौधरीले आफूले त्यस्तो नगरेको बताउँदै दोषीलाई कडा कारवाही हुनुपर्ने बताउनुभयो।
के गर्नुभयो त्यो अरू कुन जनप्रतिनिधिले गर्नुभयो त्यो कुरा म भन्न सक्दैन हैन। त्यो परिस्थितिको गाम्भीर्यता र अन्य कुरा भएर पनि केही कुरा ल भोलि गर्ने अब बेलुका भइसकेको परिस्थितिमा हुन पनि सक्ला, तर मैले पर्सनल्ली यसलाई कुनै किसिमले मिलाउने कुरा मैले कहीँ पनि गरेको छैन।
राधाको अवस्था सामान्य बन्दै गएको अस्पतालले जनाएको छ।